आमा यो याक हो? ए हान्छ कि के हो? अनि कहाँ हो माथि लगेर ल्या? कहाँ?
आत्रिकुस।
याक हो रे, अब खै थाहा छैन के हो। वालै छ यहाँ माथिबाट आउनु। घाम लाग्यो अहिले त है कस्तो। वाउ, हामी अब लाङटाङ भ्याली पुग्न लगभग 1 घन्टा पुग्छौँ होला। यहाँ चाहिँ अब जङ्गल सकिएर यस्तो बुट्यानहरू छन्। यस्तैमा अब हामी हिँडिरहेको छौँ। यसमा हेर्नुहुन्छ हरियाली हरियो बुट्यानहरू, गरेटो बाटो, बाटो सबै यस्तै है। अहिलेसम्म चाहिँ उकालो भन्ने खासै छैन। मस्त ट्रेल छ यो, इजी ट्रेलमा पर्छ तर त्यस्तो गाह्रो पनि छैन।
के भन्छ पूर्वतिर हौ सुदूरपूर्व।
ठाउँ ठाउँमा ब्रेकफास्टहरू खाने ठाउँ पनि छ, बस्ने ठाउँ छ।
खम्बुवान भने डोल्पातिर के अरे, डोल्पा होइन, डोल्पातिर होइन र,
के भन्छ रसिक?
त्यतातिर भएको त खस हो नि,
त्यो त भइहाल्यो कि खम्बु उसको यो वारै चलिरहेको छ नि, खम्बुवान वार उता नेपालको सरकार लगेर त्यहाँ लगेर वार गराइदिएर उ गरेको होला कि,
थाहा छैन त्यो।
ए रस
तिब्बतनसँग गएर तिब्बतसँग लडेको, त्यहाँबाट गएर नेपाललाई गएर सपोर्ट गर्दा नेपालले पछि इन्डियाले गर्दा पछि सपोर्ट छोडिदिएको खम्बुवानको त्यो होला कि,
तिब्बत वार भएको त्यहाँ हो। पछि तिब्बतसँग पनि झगडा भएको नि नेपालको त।
तिनीहरूको खम्बुवानहरूको इन्टरनल वार भइरहेको थियो।
यिनीहरू आफ्नै सुरमा पुरा जियो पोलिटिक्स लागिरहेको यिनीहरूलाई अहिले यहाँ ट्रेकमा।
लास्टमा कमान्डर जितेको।
कसैलाई उहाँ वर्ल्ड कप लागेको छ, कसैलाई उहाँ अफिस लागेको छ, कसैलाई जियो पोलिटिक्स लागेको छ, रङ बिरङ छन् साथीहरू पनि। हामी चाहिँ अहिले यहाँ यो होटल पानारोमा एन्ड रेस्टुरेन्ट आइपुग्यौँ। यो भनेको चाहिँ लाङटाङ गुम्बा भन्ने ठाउँमा रहेको छ। यो 3400 मिटरको हाइटमा रहेको छ, देख्न सक्नुहुन्छ।
भ्यालुएबल हो भनेर हाई भ्यालुमा ट्रेड अनि के भयो, सबैलाई एउटा सामान इमोसनल जहाँ पनि सी बक्थर्न चाहिँ पाउने हुन्छ, यतातिर त्यो पाउँछ होला कि
होटल चाहिँ पुरै बन्द छ, किन हो होइन। ए खच्चरबाट चाहिँ यो सामान बोक्ने हो हेर्नुहोस्।
के हो सी बक्थ्रोन भनेको?
यहाँतिर पाउँछ होला कि।
खै सुनिलले जुस हो भन्थ्यो, के को जुस हो भन्दा ऐसल देखाउँथ्यो।
त्यसो गर्दा माथिको सामानहरू बोक्नु हुन्छ, खच्चरबाट यसरी सामानहरू ओसारिन्छ।
ऐसी होइन कि तपाईँको त्यो उसमा पनि बेच्थ्यो कि
ओहो बाल्लो बोक्यो यार खच्चरले है।
ए अघि हिजोको हाम्रो त्यही बालुवा होला, त्यही हामीले बाँकी राखेको,
त्यो तीको लागि हो त्यो त,
त्यही खचरले बोकेर लाने भन्थ्यो, कहाँ हो
होइन त्यो तीको क्या।
त्यहीको लागि हो कि कहाँ जस्तो लाग्यो।
बिचरा हिँड्नै सकिरहेको छैन बोकेर।
दाइ कहाँसम्म पुर्याउने हो? कहाँसम्म लाने?
मुन्डो
मन्डु। उहाँले चाहिँ खच्चडलाई यो घोडामा, ए खच्चडलाई चाहिँ बालुवा अथवा यो घर बनाउने सामानहरू चाहिँ बोकेर गइरहनु भएको छ।
3400 मिटरमा आइयो है।
माथि अहिले कहाँ छ भने नेपाल लाङटाङ गुम्बामा।
के हो यार यो टाउकोमा?
तिमी के खाँदैछौ होला भन्नु?
ए लाङटाङ यो सी बकथ्रोन जुस, यसको नेपाली नाम चाहिँ पत्ता लगाउन सकिनँ।
एकदम अर्ग्यानिक भनेको।
एकदम अर्ग्यानिक मिठो छ। यो हरहर भएर आएको बेला बहुत काइदा काम गरेको छ।
ल्याउँदै चुसी पनि हानौँ।
लौ खाऊ ल।
यसरी सी बक्तन खाएँ।
शेर्पा गाउँभन्दा पारिपट्टि
ऊ ओइ लत्ताले बङ्ग
लात्ता ए
होइन कि रेजबेट हो कि अहिले त त्यस्तैमा चल्छ।
टोक्छ।
फेरि मलाई
हजुर
होइन, दुई हान्नै पर्दैन।
दुई हान्नै पर्दैन, सिधै उहाँ स्याफर बेसी हस्पिटलमा।
त्यो चाइनाले अस्ति भने जस्तो हामी फर्स्ट एट्याक चाहिँ गर्दैनौँ, तर सेकेन्ड एट्याक चाहिँ हान्न दिँदैनौँ भने जस्तै।
एन्टिसियोड हालेको धेरै काम लाग्यो।
राम्रो काम गरेर
तिमीले धेरै राम्रो रहेछ भाइ।
पहाड है, सिङ्गै ढुङ्गा जस्तो कि
चट्टान
ढुङ्गै त हो।
सिङ्गै।
लाङटाङ भ्यालीमा यो खै पहाड सबै तल झरेछ, यो के भएर झरेको हो? खै केटाहरूले भूकम्पलाई गर्दा झरेको, 72 सालको भूकम्पले गर्दा झरेको भन्छन्, हो कि होइन थाहा छैन। खै केटाहरूले जे पनि भनिदिन्छन्, म जे पनि बताइदिन्छु। Good bye, good night, you are good question.
केटाहरू एकछिन यहाँ रेस्ट गरेर अब यो बगरमा होइन, यो खोलो चाहिँ बर्खामा बग्ला आयो भने सिधा सुल्दै लान्छ क्या अहिले। यस्तो डेन्जर छ, ठुलो डेन्जर हुन्छ। माथितिर पुरै हिँडन्छ, तल मात्रै खोलो देखेको छ होइन। हामी चाहिँ त्यस्तै हिँडिरहेको छौँ। अब अलि माथि पुगिन्छ कि भन्ने आशाले। तेर्सो तेर्सो कति तेर्सो नि यार, पुरै बगर हो क्या यो खोलो। भल पुरै बर्खामा त यो पानी जानै पर्छ होला।
अब यस्तो गर्नु
बाटोको केही हिँड्ने क्रममा चाहिँ हामीले अहिले यहाँ यस्तो देख्यौँ होइन। यो चाहिँ यो 72 सालको भूकम्पमा चाहिँ 10 जना आर्मीहरू यसमा यो स्थानमा बितेको कारणले गर्दाखेरि अनि त्यो 10 जनाको नाममा चाहिँ यस्तो यो बनाएको रहेछ।
77 सालमा माघ महिनादेखि 81 साल वैशाख महिनासम्म बारबल बारबल धुन्चे सुगातैना विष्णु स्मृति निर्माण। यो होइन हो, यो चुना उसको होइन, 77देखि यो 77देखि।
त्यो अर्कै हो, यो त अर्कै छ। यहाँ यो के लेखेको छ भने मिति 2072 साल वैशाख 12 गते गएको विनाशकारी
ओ प्युठानको पनि रहेछ त यार पिक्चर यार।
पिक्चर हुन्छ, अरूको चाहिँ हुँदैन।
भूकम्पमा वीरगति प्राप्त गरेका लाङटाङ सुरक्षा बेसमा तैनात नेपाली सेना श्री नारायण दल गणका 10 जना सकल दर्जाको सम्झनामा गणपति प्रमुख सेनानी विक्रम थापाको नेतृत्वमा श्री विष्णु दल गणले निर्माण गरेको स्मृति स्मारकको श्री नम्बर 6 बाहिनी अड्डाका बाहिनीपति सर श्री रोज प्राप्त प्रताप जबराज्यूबाट
ए तेजराज शिव खड्का यसो लाइक आउनु हो, पढ्नु लाइक त्यो बन सब्सक्राइब गर्छन् हो त्यो पनि। वैशाख 12 गते गएको विनाशकारी भूकम्पको श्रीनारायण गण ब्राबल ब्यारेक धुन्चे अन्तर्गत सुरक्षा बेस लाङटाङमा बेपत्ता भएका
यही नै हो। यता पनि त्यही लेख्यो होला। हो 10 जना चाहिँ, यो 10 जना चाहिँ हो है। ल 10 जना बेपत्ता भएपछि अनि यसरी यो बनाएको रहेछ। बेपत्ता भएपछि अनि यो सम्झनामा यो बनाएको देखिन्छ है।
रहेछ। कास्की धनुषा
विभिन्न ठाउँमा छन् यहाँ यस्तो पनि बनाएको छ। यसलाई घुमाउन सकिन्छ यसरी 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 तलबाट। हेर्नुहोस् यस्तो छ, यही नै हो। देख्नुहुन्छ गाइज, मेरो अगाडि चाहिँ अहिले यहाँ सी बक्थन रहेको छ होइन। यो चाहिँ खाँदाखेरि सेम लाइक अब टेस्ट चाहिँ ऊ के अरे फ्यान्टा जस्तै आउँदो रहेछ, तर त्योभन्दा एकदम अर्ग्यानिक मिठो। यो माथि अब 3500 मिटर हाइटको सी बक्थन, अनि यो खान पाउँदा चाहिँ कति आनन्द फिल हुन्थ्यो। टिप्प त यो देवेन्द्र अलिकता कस्तो हुन्छ खाम।
यो अलिक सुक्या रहेछ यार,
गिलिक्क हुँदो रहेछ, फुत्त फुट्दो रहेछ।
गिलिक्कै
ए हिजो तल केटाहरूले त्यो के अरे टिमुर भनेको थियो नि, यही रहेछ हो।
होइन होइन
त्यो होइन, त्यो अर्को
त्यो त कस्तो हुन्छ चाखौँ यति।
खै
मान्छेलाई मिक्सरमा हालेर घोरेर पार्ने हो।
हालेर अनि यसलाई हाई कन्सन्ट्रेट हुँदो रहेछ, पानी हालेर कम गर्नु पर्दो रहेछ।
ओ चुप खाएको थियो त सी बक्थन त
त्यो यसको नामै चुक हो नि त, डाले चुक हो कि नेपाली नाम।
सबैतिर यही छ है यहाँ त।
यो 2500 माथि मात्रै पाउँछ।
ऊ हेर न यहाँ कति छ है।
ए यता रहेछ, ए
हो ल है के होला के होला यो भन्दै आएको सी बक्थन रहेछ। सी बक्थन, सी बक्थन। सो मेरो झन्डै क्यामेरा अड्केको।
2500 2600 माथि मात्रै पाउँछ। त्यसपछि झ्याउँदैछ नि
हेर्नु कति हो यो, ओ कति फले हो यो। हामी अहिले कहाँ आइपुग्यो भन्दाखेरि हामी लाङटाङ भ्याली आइपुग्यो।
हामी 3500 मिटरमा छौँ।
लाङटाङ भ्यालीमा देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो छ है भ्याली। यो भ्याली भनेको यहाँ चाहिँ बवालै बवालहरू होटल छन् रे सुन्नमा आएको। अब हामी त्यहाँ गएर खाना खान्छौँ, रेस्ट गर्छौँ। हेर्नुहोस् न कस्तो दामी भ्याली छ क्या तल है, चारैतिर चट्टान छ। अनि यहाँ चाहिँ बिचमा भ्याली देख्दाखेरि चाहिँ आनन्द आउने क्या। ल देख्न सक्नुहुन्छ यहाँ खोला, यो माथि याक चरिरहेको छ है। त्यो माथिको चाहिँ गुम्बा लगाइराखेको हेर्दाखेरि गुम्बै होला सायद। अनि त्यहाँ सबै अब यहाँ अब लाङटाङ भ्याली आएपछि चाहिँ मान्छेहरू फोटो खिच्न व्यस्त छन्, साथीहरू अगाडि फोटो खिच्दैछन्। यहाँ हेर्नुहोस् न वाल लागेको कसरी हो यो, पुरै टिबेटियन भाषामा होइन यस्तो लेखेर टिबेटियन भाषामा के लेखेको बुझ्नु म चाहिँ सक्दिनँ।
बनाइदिन्छु हामी
हेर्नुहोस् तपाईँहरू बुझ्नुहुन्छ भने म क्लियर खिचिदिन सक्छु। अनि यो ढुङ्गाहरू थुपारेको छ, यो के रहेछ यस्तो यो वाल माने त होइन होला यस्तो, यो सायद पुरै ढुङ्गामा लेखेको छ क्या यो टिबेटियन भाषामा सब।
माने हुन्छ, माने
हेर्नुहोस् अनौठो वाल लाग्यो मलाई चाहिँ है। हामीहरूतिर यस्तो हुँदैन नि त, त्यसले गर्दाखेरि के हो यो मलाई कसैले यो हेरेर बुझाइदिन सक्नुहुन्छ नि, म धन्यवाद भन्न सक्छु होइन।
के हेर्न ल, च्याटिबाट हाल, च्याटिपिटी हाल्नु पर्ला।
ल मलाई चाहिँ यो एकदम युनिक लाग्यो क्या। सायद यो अब बौद्धिस्टहरूको यो मन्त्र लेखेको हुनसक्छ।
हुन्छ धेरै चाहिँ
यो एउटा
यो चक्रकै हेर नि, चक्र हो कि जस्तो लाग्यो।
एउटै हो, सिम सबैमा एउटै छ।
सेम हो।
एउटै भइहाल्यो नि, फोटो खिचेर भोलि अलिक
ल त्यही नै हो, हामी आइपुग्यौँ लाङटाङ भ्याली। हामी चाहिँ अहिले लाङटाङ भ्यालीमा खाना खाने ठाउँमा आइपुग्यौँ। बोल्ने पनि यहाँनिर छैन मेरो त, यस्तो भएको छ मलाई। अब हामी यहाँ खाना खान्छौँ होइन, के छ स्थिति, मोबाइल सोबाइल चार्ज गर्छौँ, फेसिलिटी के छ।
हामी कहाँ
पावर ब्याङ्क निकाल्ने अनि चार्ज गर्ने।
किन बत्ती छैन?
बत्ती छैन।
कति गएको आज?
आज होइन, एक हप्ता भयो।
ए तलतिर थियो त फेरि।
लाइन छुट्टै होला कि।
ए काम लागेन। हामी अहिले यहाँ यो होटेलमा खाना खान लागेको छौँ। भित्र सबै बाहिर जाडो भएर चाहिँ सबैजना भित्र यसरी आगो ताप्दै बस्नु भएको छ है साथीहरू।
6 बजे हिँडेको है, भर्खर 1 घन्टा हिँडे जस्तो लाग्छ।
ल मस्त मिठो गफ हुँदैछ यहाँ ओखलढुङ्गाका सबै साथीहरू भेट भएर।
9 बजे देखाउँछ।
हामी सबै ओखलढुङ्गा दाइ।
सब ओखलढुङ्गाका साथी, ए यहाँ अर्को ओखलढुङ्गाको साथी।
सबैकोमा उ त झुम्की छैन, झुम्की
झुम्की बनेन।
अचार
त्यो अचार त्यो
ल फेरि झुम्की खानु पर्यो, लसुनको अचार।
लसुनको फुल
के अचार छ?
मुनि भएको थियो। लसुनको फुल।
उहाँ शेर्पा गाउँमा खाएको थियो। हामी चाहिँ अहिले लाङटाङमा, अब मेरो स्वर बढ्यो है, लाङटाङ भ्यालीमा खाना खाएर ठ्याक्क कति बजे, 4:15भन्दा अलिक बढी भएछ। खाना खाएर हामी यहाँबाट अब माथि क्यान्जिन गुम्बाको लागि हामी आज अहिले प्रस्थान गर्दैछौँ।
म यहाँ घुमाउँदैछु।
घुमाउ घुमाउ। ट्राभलर सप रहेछ त्यहाँ होइन, ट्राभल सप। हाम्रो केटाहरू वहाँ पुगिरहेछन् अगाडि। यहाँ पुरा घोडा खच्चरहरू सबै यहाँ चढिरहेको छ, देख्न सक्नुहुन्छ। अघि नै हामी आउँदा चाहिँ पुरै यो थियो क्या, खुलिया थियो क्या होइन, अहिले त सबै पशुले ढाकेको यस्तो छ स्थिति। यो चाहिँ लाङटाङ भ्याली तलबाट आउँदाखेरि नै सबभन्दा उकालो भनेको चाहिँ यो। यहाँ चाहिँ हर्स राइडको लागि चाहिँ सुविधा रहेछ, नम्बर लिन सकिन्छ यसरी। हेर्नुहोस् होला, अहिले कसैलाई चाहिँ अब हिँड्दा हिँड्दै गाह्रो भयो माथि जान होला भने यहाँबाट हर्स राइड लिएर जान सकिन्छ होइन। यो चाहिँ मुन्दुङ हो कि के हो? अलिकति माथि गएपछि तेर्सो छ भन्ने आशाले हामी हिँडेका छौँ है। यो चाहिँ आर्मी क्याम्प रहेछ त्यहाँ हो। लाङटाङ भ्यालीभन्दा अलि माथिपट्टि टपमा आएपछि आर्मी क्याम्प पनि रहेछ रेस्क्युको लागि। त्यसो भए त किन बस्यो त्यहाँ?
पुरानो भयो।
बवाल छ त यार, आइसी हो त्यो त। हिउँ जमेको है, स्नो हिउँ हो यो। ओइ माथिसम्म हेर्नुहोस् यस्तो छ कि पुरै।
तिम्रो क्याम्पटन लिएर आऊ, यहाँ चढ्ने भयो।
वाह, देख्न सक्नुहुन्छ है गाइज, पुरै फेरि हुस्सु हेर्नु न कस्तो कस्तो आएको हो यो। वाह, तलबाट चाहिँ हुस्सु सर आएको छ। हामी यही हुस्सुको बिचमा चाहिँ रमाउँदै साथीभाइ गफ गर्दै हिँडिरहेछौँ। यस्तो बवाल बाटो, तेर्सो तेर्सो। हामी अब यस्तै छ। यहाँ भर्खर हामीले यो हिउँ पनि देखेर आयौँ, ग्लेसियर हिउँ। हाम्रो फ्रिज जम्छ नि त्यस्तै हो। ल भगवान् सबैको भलो गरौँ, लाङटाङमा कसैको दुःख नपाउन्, सबैको उद्धार होस्।
सफाइ गर्नुहोस्।
लोकल
मामा पूजनी
दर्शन गरेर हामी अहिले अगाडि बढ्यौँ है। अब
छिटो खिचिहाल्यो, म फेरि हेर्छु।
अहिले चाहिँ हामी यहीँ मुन्डु आइपुग्यो।
मुन्डुमा टिपटप रहेछ।
मुन्डु चाहिँ यहाँ अब टिपटप रहेछ।
हामी चाहिँ मुन्डुमा आइपुग्यौँ 3550।
यो 3500 मिटर, 3550 मिटर हाइटमा रहेछ।
अहिले फोटो,
यहाँ देख्न सक्नुहुन्छ दुई तिनवटा होटलहरू छन् होइन,
ए जग्गा त्यही क्यामेरा आउँछ कि धेरै राम्रो रहेछ कि होइन।
अहिले फोटो जान जा।
यस्तो छ ठाउँहरू। अनि त्यसैले हामी
हट
मोरलेस चाहिँ बसेर खिच्न त्यस्तै हो नि।
पनि अब मोर अर लेस 3500 भने एक रेट चाहिँ होइन, रसिक भाइले हाम्रो फोटो खिचिदिँदैछ होइन।
हट बाबु।
यस्तै छ, हामी रसिक हामी भिडियो बनाउँदैछौँ।
रसिकको भिडियो चाहिँ बनाउँदैछौँ।
पैसा खिच्यो ल गएँ, bye bye, see you in there.
खिचिसकिस्?
यहाँको होटलहरू चाहिँ मुन्डुङ होटल चाहिँ बन्द रहेछ। मुन्डुङ पनि बबाल बबाल छ हेर्नुहोस्, झन्डा फरफराइरहेको छ। ओ लगाल रुको, म आइरहेको छु, म आउँदैछु।
त्यसको क्रियाको लागि त्यसको आत्माले शान्ति पाओस् भनेर मान्छे यस्तो मेहनत गरेर छोपेर यस्तो बनाउने हो।
ए यो लेखेको चाहिँ त्यो मान्छेको शान्तिको लागि लेखेको है सबै यो। यो भनेपछि सबैले यहीँ आएर बनाउने हो कि? ए त्यो त मलाई अहिले तलदेखि के रहेछ यो भनेर जान्न मन लागेको थियो क्या। अनि
अब यो जमानामा गऱ्यो, अब गर्ने मान्छे छैन।
छैन अहिले मान्छे नै छैन
अहिले पुरा पैसाको लोभ गर्छ।
हो। हामी अहिले कहाँ आइपुग्यौँ? नेस्पारी भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ 3620 मिटर हाइटमा छ। हामी अब 180 मिटरको हाइट उक्लिनै बाँकी छ। Crash pads available on rent.
केही भएन, बिस्तारै जाउँ क्या। आनन्दले जाने हो। यहाँ कत्रो ढुङ्गा हो यो।
ल हिँड्नुभएको छ तपाईँहरूले, मान्नुपर्छ।
बिस्तारै बिस्तारै हिँड्यो हो।
अब त 1 घन्टा आधा घन्टामा आउँछ अरे।
खै बल्ल यहाँ 3620 देखायो, हामी जाने 3800मा हो। अलि खै के छ अब, पुरै फाँट आयो अहिले चाहिँ त। पसल त सबै बन्द छ है यता। यो अब ट्रेकरहरू नआउनु भयो क्या विदेशीहरू, त्यो नेपालीलाई त अब यो कहाँ खोले खोले खोलेर बस्दिने, किन भुकासँग बार्गेनिङ गरेर अझै लोद परिदिन्छ। अनि त्यही भएर बन्द गर्दै हिँड्थ्यो। हेर न यो घोडा राख्ने ठाउँ क्या कस्तो बाँधेर बनाएको है। हजुर चौरीहरू यहीँभित्र हो क्या, खोर हो क्या यो, त्यो प्रकारको
केटाहरू फर्किनु लाग्यो कि के हो?
होइन। आइरहेको हामीसँग अहिले तलै भेटेको थियो नि।
पछि धेरै पऱ्यो टाउकोमा एक दिएको नकर न।
बलि बोले बोले गरिरहेको क्या, कति बोल्छ यार बोल्नु नि।
इरिटेट भएछ है मान्छे यार।
भले है बले है बले है बले है यार,
इरिटेट भयो।
कस्तो दामी दामी लाग्यो सम्झिन मलाई। कडा कडा खेल्न मजै भयो। अब हामी लगभग लगभग 1 घन्टादेखि 1.25 घन्टामा पुग्छौँ, त्यहाँबाट लाग्दैन। केटाहरूको हालत यस्तो छ कि दुई दुई सेकेन्डमा पज लिँदै हिँड्ने पऱ्यो, हेर थुकिया पारा पनि दुख्यो थुक्यो जाने यस्तो छ हालत। कोहीको कोही उहाँ बत्तेर कहाँ पुगिसक्यो थाहा छैन, ग्रुपमा हो कि इन्डिभिजुअल हो थाहा छैन। त्यो ग्रुपमा हिँड्नु टाइम स्पेन्ड भएको पनि थाहा हुँदैन, मस्तसँग गइन्छ। के हो बत्तिन त साथीहरूलाई गाह्रो पर्ला होइन, के हो जस्तै अब कोहीलाई गाह्रो पऱ्यो भने के हुन्छ, यसरी यसरी सिङ्गल सिङ्गल हिँड्यो भने क्या, ग्रुपमा चाहिँ ग्रुपमा हिँड्नु पऱ्यो नि। ए हो खै तर अहिलेसम्म आउँदैन बस्ने ठाउँ चाहिँ आधा घन्टा आधा घन्टाभन्दा पनि हामी हिँडेको चाहिँ कति भयो भने हामी हिँडेको 2 घन्टा भएछ, अब आधा घन्टा पुग्छ होला। आधा घन्टा पनि धेरै भइसक्यो, कहिले आउँथ्यो आधा घन्टा के भयो। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि याम्फू भन्ने ठाउँमा आइपुग्यो। यो 3714 मिटरको हाइटमा रहेको छ। अनि यहाँ चाहिँ के लेखाएको छ भने पहिरो जोखिम क्षेत्र, ल्यान्डस्लाइड रिस्क एरिया रे। यहाँ चाहिँ एकदम ढुङ्गाहरू खस्ने हुँदो रहेछ बढी, त्यसैले अलिक जोखिम भएको हुँदा सबैले सुरक्षा अपनाउनु होला, यहाँ धेरै बेर नउभिनु होला भन्न खोजेको यसको अर्थ चाहिँ। हेर्नु कस्तो कस्तो ढुङ्गाहरू छन् होइन, यहाँ चाहिँ ठुलो छ बगिरहेको छ ढुङ्गा, यस्तो ठुलो ठुलो ढुङ्गाहरू, चट्टान जस्ता ढुङ्गाहरू छ सबै। यस्तो बादल यसरी यसरी छ, क्या शीतल आएको छ, आनन्द छ। अलिअलि खुट्टा दुखिया जस्तो भएको, त्यसै अरू केही भएको छैन। चिसोले चाहिँ यो टाउको दुखिरहेको छ होइन, अरू त केही भएको छैन। त्यस्तो छाती फुल्लिने ओर्ने समस्या केही पनि छैन। त्यसरी हामी बिस्तारै हिँडिरहेको छौँ। कोही साथीहरू पछाडि आउँदैछौँ, कोही साथीहरू अगाडि गइसके। यो पनि भनिसकेँ मैले, आजको हाम्रो अन्तिम गन्तव्य भनेको नै क्यान्जिन गुम्बा रहनेछ, जुन चाहिँ 3800 मिटरको हाइटमा रहेको भन्ने कुरा चाहिँ तल त्यहाँबाट बोर्डमा देखियो। त्यसैले हामीले अहिलेसम्म त्यसैलाई फलो गर्दै गइरहेका छौँ। आज हामी अब त्यहीँ गएर बस्नेछौँ। कस्तो हो क्या ठाउँ पनि, ढुङ्गै ढुङ्गै त्राहा ढुङ्गाहरू कहाँ पहिरेर आएर बसे जस्ता चट्टान ढुङ्गाहरू। यस्तो बिचमा हामी हिँडिरहेका छौँ। मेरो दाइ अगाडि हिँडिरहेछन्, अब म पनि अगाडि जान्छु। हेलो दाइ,
हेलो दाइ, म त सक्दिनँ समात्नुलाई।
यसले मेरो खिच्दिन मानेन, म रिसाएँ, त्यही भएर म अलरेडी गएँ।
नरिस नरिस।
अब त्यसपछि मैले खिच्थेँ। यस्तै छ यस्तै छ, यसरी हिँडिरहेको छ बिस्तार बिस्तार लौरी टेक्दै। के हो यो फेरि? यो यस्तो यस्तो पनि भन्छ नि त यहाँ फेरि के हो यो उच्छृङ्खल व्यवहार गर्ने को हो यस्तो यो यहाँ रोज प्लस लेखेर जाने। यहाँ पनि लेखेको छ, के के लेखेको हो यो, बुझ्नै गाह्रो। हाम्रो भाषा त होइन यार यो, म त बुझ्दिनँ है यस्तो भाषा त। के हो के हो, अब कता होला यार। Pass on left, so confusing. यतै रहेछ पनि। यहाँ चाहिँ अलिक कन्फ्युजिङ लाग्यो, उतो बाटो छ। यहाँ हेर्नु कस्तो छ तर भाइ, त्यो हावाबाट त्यहाँबाट झर्नु थियो होइन। गाह्रो भइसक्यो, गाह्रो, रात नै परिसक्यो। 7 बज्न 5 मिनट छ। हामी हिँडेका छौँ तर उज्यालै छ होइन। हिजो यतिखेर लाइट बाल्नु परेको छ तलतिर जङ्गल भारी गर्दाखेरि, आज चाहिँ माथितिर उज्यालै छ। यो टपमा सबै हुस्सु लागेको छ नि त, फेरि तप्ने छ। हो गाह्रो भयो गाह्रो। कस्तो दामी छ झन्डा फरफराएको त्यहाँ। यो नि गुम्बा हो, सायद हामी आउनु लाग्यो होला। अब त्यो गुम्बा देखेपछि त अब पक्कै हो, त्यहाँ होटलहरू हुनुपर्ने हो। त्यो खोलोले गर्दा मलाई टाउको दुखिरहेको छ होइन। अहिले चाहिँ अलिक कम भयो क्या त्यो खोलो कटेपछि चाहिँ, खोलो साइड लगाएपछि त्यो खोलोको हावा चिसो हावाले टाउको दुखिरहेको छ मलाई। अहिले ठिक छ, फेरि आइसकेको छ सानो खोलो एउटा। अहिले फेरि त्यस्तो गाह्रो नहोला त्यसले त। कता छ यो अलिक सानो छ। र अहिले चाहिँ हामी यो अँध्यारोमा लाइट बालेर झोलुङ पुल तर्दैछौँ। झोलुङ पुलमा अब अँध्यारो छ पुरै, केही देखिन्न होला है। कस्तो हल्लिएको यार, ओहो बवाल लामो छ त, ठुलो खोलो छ यहाँ तल, देख्न सकिन्छ है। अनि हामी यो खोलोकोमा रहेको यो झोलुङ पुल तरिरहेको छौँ। अहिले रातिको 7:30 बजेको छ देखिन् गाइस। अब पुरै अँध्यारो भइसक्यो होइन, केही देखिन्न होइन। मेरो लाइट लु वहाँसम्म फाल्दो रहेछ, बवाल रहेछ यार लाइट त। हेर्दा पत्ता पत्ता छ है सबै यो। स्वर्गीय आनन्द, ओहो कस्तो हल्लिएको आनन्द आउने यता भइरहेको त। अँध्यारो नै बहुतै अँध्यारो छ। हामी चाहिँ अहिले बेलुका 8 बजे, टक्कै 8 बजे यो क्यान्जिन गुम्बामा रहेको होटल नेर्लिङमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ अब कमन बाथरुम त सबै रहेछ होइन, एट्याच बाथरुम पनि रहेछ। यो पर एउटा बेडमा दुईजना सुत्न सकिन्छ।
वाइफाई जाँदा फेरि कमेन्ट्री सुरु भयो।
अनि यसरी अब एट्याच बाथरुम यता भइहाल्यो। त्यसरी मस्त रेस्ट गरिन्छ यहाँ।
वाइफाई रहेछ, वाइफाई छैन, चल्दैन
यहाँ चाहिँ पर पर्सन पर प्याकेजको चाहिँ 1500 रहेछ, ठिकै छ। एक महिना बस्यो हुन्छ होला, त्यही हुन्छ।
के भन्नु।
ल बाबु कस्तो लाग्यो भन त, कसरी आइपुग्यो?
हामी उज्यालो थियो, हामी आउँदा आधा घन्टा 1 घन्टा जति भयो होला।
15 मिनट्समा हाम्रो डिनर रेडी हुन्छ।
आधा घन्टा रे, आधा घन्टा मलाई भर्खर भन्छु हो।
हजुर।
अनि त्यो जाम्ला ल भन्ने कस्तो के भयो एक्सपिरियन्स सुनाउ त यार,
राख्न त्यतै सुताएर यहाँ
ल, हाम्रो खास कहानी चाहिँ यो होटलको चुज गर्नेमा चाहिँ हाम्रो यहाँ लाङटाङमा एक हप्तादेखि बत्ती बिग्रेको त यो काठमाडौँदेखिको लिएर नेपालभरिको मान्छेलाई थाहा भइसक्यो होला।
हामीलाई चाहिँ लास्टै गाह्रो। बत्ती छ त छैन नि अहिले नि। अँ
तर हामीलाई चाहिँ जुन होटलमा भनेको थियो त्यो होटलमा बत्ती छैन भन्ने चाहिँ थाहा थिएन।
अँ
त्यो डाँडाबाट हेर्दा बत्ती बलिरहेको थियो धेरैतिर, हामी त उज्यालो भइरहेको थियो होला भन्ने आशमा आयौँ, भरे गयो त अँध्यारो कुनामा।
अँ अँ अँ
डाइनिङमा पनि टुकी बालेर खानुपर्ने,
त्यस्तो बिजोग त। अनि यहाँ चाहिँ सोलर
क्यान्डल डिनर
क्यान्डल डिनर थियो।
व्यवस्था छ अरे ब्याकअपको यो छैन।
यहाँ चाहिँ सोलरको ब्याकअप छ, तर आज घाम त्यति राम्रो नलागेको भएर चलुन्जेल चल्छ, यस चलुन्जेल राम्रै चल्छ भन्ने कुरा।
अँ
चार्ज गरौँ त्यसो
ल जे पनि होटल नर्लिङ चाहिँ राम्रै लाग्यो मलाई नि यसो।
होटल चाहिँ भर्खर नयाँ खुलेको रहेछ, यहाँभरिकोमा तपाईँलाई बेस्ट सुविधा दिन्छु भनेर प्रमिस गरेको छ।
कति दिन्छ, कति कति हो
यस्तो यो उडहरूको होइन सबै कस्तो बवाल क्या
अब प्याकेजको हिसाब गर्दाखेरि यहाँको नर्मल रेट 1500, 2000 रहेछ,
होइन। 1500मा एट्याच दामी लाग्यो मलाई त।
2000 रहेछ प्याकेज ले 8जना भएकोले। अनि हाम्रो लगभग इन्डिङ भयो नि त, हामी पछिको अब थप गेस्ट एक्सपेक्ट नगर्ने भएकोले
त्यहाँ
अब यस्तो हो, आउँदैछन् 8-9 जना गेस्ट, तर तिनीहरू चाहिँ अर्कै होटलमा बस्ने उयो भइसकेको छ।
चाहिँ मिलाएको थियो। त्योभन्दा पनि यो यति यति नाइटमा चाहिँ अरू थप गेस्ट एक्सपेक्ट गर्दैन नि त।
त्यसमै देवेन्द्र त्यो अहिले जुनबाट आयो भन्यो नि त्यसमै बस्ने त्यो केटाहरू चाहिँ, त्यो हामीभन्दा पछि केटाहरू।
तिनीहरूले भनेपछि त्यो खाना तिनीहरूको लागि बनाएको रहेछ।
तिनीहरूको त तिनीहरूको हो त्यही दाइले हो क्या मलाई भनेको थियो।
त्यो लागि होला, हामीलाई देखाउनुलाई, अब देखाउनुलाई, अब हेर्नु
अब यहाँनिर खास कुरो के भयो भने पल्लो होटलमा जुनमा भनेको थियो त्यसमा चाहिँ हाम्रो लागि खाना बनाइसकेको छ भन्ने कुरा आयो कि। अनि त्यसपछि खाना बनिसकेको छ भन्ने ढिट भयो। हामीले त्यहाँनिर 100% कन्फर्म गरेको होइन, हामी त सँगसँगै आएको, सँगसँगै आउँदा आउँदै खाना कसरी बन्यो भन्दाखेरि खाना बनेको छ भन्यो।
हेर्न आउनुहोस् भन्नुभएको थियो।
भनेपछि त्यहाँ थप मान्छे आउने भएर चाहिँ बनेको रहेछ।
अनि फेरि यस्तो चाहिँ
अब त्यहाँनिर एउटा कुरा के भयो भने हामी भोलि बिहान फर्केर चाहिँ त्यहाँ खाना खाइदिनु पर्ने भयो, त्यो चाहिँ
ल
त्यो ल त्यो केही भएन खाइदिउँ ल।
एडिसनल भयो। तर खाना चाहिँ खाने भयो, तर फ्राइड राइस खाने भयो
आजको भात
आजको भात भनेर बन्छ।
होइन, भरे गएर दाल बनाइदिनु भन्ने कि त्यो दाल नगर्छ नि, त्यही पेलिदिउँ कि।
बनेको छैन होला, त्यसले गफला होला।
अब त्यो चाहिँ अब भगवान्को उसमा छोडिदिउँ।
अनि यहाँ के छ अरे भने एउटा होटलमा बस्ने अर्को होटलमा बस्ने भयो भने एकदम यो यिनीहरूको होटल बिच झगडा पर्छ अरे क्या। यो एकदम हेल्थ अनहेल्दी कम्पिटिसन छ अरे क्या यहाँ।
यस्तो हो, अब एकदम कम्पिटिसन छ, अनहेल्दी त अब कस्तो छ।
यो अनहेल्दी कम्पिटिसन त झगडा गर्ने त
अब 8-10 जनाको प्याकेजमा हुनु भनेको फेरि सानोतिनो एक दुईजनाको भन्दा त 8-10 जनामा त अलिकति फरक पर्छ नि।
त्यो मान्छेले गफ लाग्यो, किनकि मलाई भनेको थियो मैले दाइ म हामी अन्त्य बस्ने के अरे कुरा फिक्स भएको छैन, साथीहरू अगाडि गएको छैन, उनीहरू 1 घन्टा अगाडि पुग्छन् होला, कहाँ बस्ने के थाहा छैन भनेर पठाइदिएँ मैले त्यो मान्छेलाई।
त्यही भएर फिक्स भएको छैन भने त्यो नगर्नु भन्ने।
चार्जर ल्याउ त, म एकैछिन भए पनि चार्जर लिन्छु।
त्यसैले अनि जे भयो ल होटलमा बस्यो अब ठिकै छ ल, इन्जोय ल।
एकछिन हुँदाखेरि इफिसियन्ट युटिलाइज गर्दा राम्रो।
ए।